जुन प्रकारले हस्पिटल क्षेत्रमा है, हस्पिटल क्षेत्रमा जुन चाहिँ एउटा पानी, हस्पिटलको पानी चोरेर गाउँवासीले लाँदैछ भन्ने एउटा आरोप उठ्यो नि, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मेनली चाहिँ तपाईँको हिजोको घटना हो यो चाहिँ। तपाईँको मेरो चाहिँ हस्पिटल परिसरमा चाहिँ अब तपाईँको 20 वर्ष अगाडिदेखिकै म पानीको ट्याङ्कर मेरो अब छ। अनि म यहाँ चाहिँ तपाईँको पानी स्टोर गरेर चाहिँ गाउँतिर म सबै मोटामोटी 2000 परिवारलाई चाहिँ म तपाईँको गाउँमा पानी बेच्छु।
हजुर।
म बेच्छु मतलब मेरो मैले सानो सानो भाइहरूलाई मैले जिम्मा दिन्छु, उनीहरूले एउटा गरी खाँदैछ। अनि तपाईँको हिजोको इन्सिडेन्ट चाहिँ के भयो भन्दा, हिजो चाहिँ तपाईँको बेलुका हस्पिटलमा पानी मगाएको रहेछ, मलाई थाहा थिएन, म किन बाहिरै हुन्छु प्रायः। अन्त हस्पिटलमा पानी मगाएको रहेछ। पानी मगाउँदाखेरि चाहिँ तपाईँको हाम्रो केटाहरूले काम गर्ने भाइहरूले चाहिँ हाम्रो यहाँ किन पाइप गरेको छैन, अन्डरग्राउन्ड पाइप गरेको छ त्यो हस्पिटल मुनि मुनिबाट।
हेलो।
अन्त त्यहाँबाट गरेर चाहिँ त्यो जुन चाहिँ मेरो ट्याङ्की रहेको जग्गामा चाहिँ मेरो प्राइभेट पम्प छ, त्यहाँ चाहिँ मेरो प्राइभेट त्यो गाउँको लागि रहेको पम्प हो।
हजुर।
तर हस्पिटललाई इननेसेसरी म पहिलादेखिकै तपाईँको हस्पिटलको पम्प आफ्नो पम्प थिएन। अन्त त्यसले गर्दाखेरि म केही इमर्जेन्सी परेको खण्डमा चाहिँ तपाईँको मै नै तपाईँको त्यहाँबाट पानी हस्पिटलमा म हालिदिन्थेँ। मलाई जस्तै एक गाडी पानी भन्यो भने यहाँबाट गाडीबाट जोडेर त्यो पम्प चलाएर, त्यो पम्प चलाउँदा चाहिँ तपाईँको इलेक्ट्रिक लाइन चाहिँ तपाईँको भित्रको युज हुन्थ्यो, तपाईँको हस्पिटलको युज हुन्थ्यो।
ओके।
अन्त मेरो प्राइभेट आफ्नो तपाईँको त्यहाँ काम गर्दा चाहिँ मेरो आफ्नै लाइन छ, म आफ्नै नै युज गर्थेँ।
हजुर।
अनि त्यसरी मैले गर्दाखेरि चाहिँ तपाईँको अहिले मैले यो न्युज देख्दा चाहिँ मलाई अलिक अचम्म पनि लाग्यो है। अनि यो चाहिँ यसमा चाहिँ कस्तो खालको मलाई लालचना लागेको जस्तो लागेर चाहिँ मैले तपाईँसँग बात गरेको खास चाहिँ।
होइन नि, तपाईँले चाहिँ जुन हस्पिटललाई पानी दिनुहुन्थ्यो उनीहरूले भनिसकेपछि पानी दिनुहुन्थ्यो? हेलो। हेलो।
हजुर
तपाईँले जुन चाहिँ पानी दिँदै हस्पिटललाई दिन्छु भन्नुभयो नि, त्यो चाहिँ उहाँहरूको रिक्वायरमेन्ट जति बेला हुन्थ्यो त्यति बेला चाहिँ तपाईँले दिनुहुन्थ्यो पानी?
हजुर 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 मैले चाहिँ धेरै अगाडिदेखिको हजुर हजुर उहाँहरूले चाहिँ पेड गर्नुहुन्छ, पैसा पेड गर्नुहुन्छ।
उहाँहरूले चाहिँ पेड गर्थ्यो, त्यसको पेड गर्थ्यो? कसले चाहिँ तपाईँलाई भन्थ्यो पानी हालिदिनु भनेर?
तर मैले अन्त यो चाहिँ पहिला चाहिँ तपाईँको प्लम्बरले नै भन्थ्यो, पहिला पहिला त अब धेरै अगाडिदेखिको हालेको होइन।
हजुर।
मैले फेरि एकदमै रिजनेबल, किनभने हस्पिटलमा भनेको अब तपाईँको एउटा सेवा पनि हो भनेर मैले एकदमै अहिले बजारमा चलेको रेट 2000 छ भने मैले 1500मै हस्पिटलमा म पानी झारिदिन्छु जहिले पनि। अन्त मलाई पहिला पनि तपाईँको प्लम्बरले फोन गर्नुहुन्थ्यो, प्लम्बरले फोन गर्दाखेरि तपाईँको म पानी ल्याएर हालिदिन्थेँ होइन, उहाँहरूले नै त्यहाँ इन्ट्री गरेर त्यहाँबाट बिल चाहिँ म बनाएर बादमा सबमिट गर्थेँ, त्यसै गर्थेँ। अब हिजो चाहिँ तपाईँको पानी चाहिन्छ भनेर भन्नुभयो, गाडी आएर चाहिँ तपाईँको पानी हाल्नु थाल्यो। तर हाम्रो अहिले मैले बुझ्दा चाहिँ तपाईँको सुपरलाई चाहिँ इन्फर्म भएको थिएन रहेछ, सुपरलाई नै इन्फर्म भएको थिएन रहेछ, अरू कसैलाई इन्फर्म भएको थिएन रहेछ। त उहाँले चाहिँ खै प्लम्बरले अब के गर्नुभएको थियो, के कसो गर्नुभएको थियो, त्यो त म पनि अननोन छु, उहाँले अब कस्तो प्रकारले हाल्नु हुन्थ्यो होइन। अन्त उहाँले चाहिँ मलाई मगाउनु थियो, तर पेड चाहिँ हस्पिटलले नै गर्थ्यो, मलाई चाहिँ 1500 गरेर पर ट्रक गरेर पेड चाहिँ हस्पिटलले नै गर्नुहुन्थ्यो।
भनेपछि यो जुन चाहिँ आरोप लागेको छ तपाईँहरूमाथि होइन, विशेष गरी तपाईँमाथि नै होला होइन, भनेपछि त्यो सब झुटो हो, झुटो हो।
हजुर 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 यो त एकदमै सरासर झुटो हो। किनभने तपाईँको हेर्नुहोस् है, हामी पनि एउटा हस्पिटल परिसरमा नै बस्छौँ होइन, हस्पिटलमा कस्तो खालको मान्छेहरू आउँछ यो हामीले हेरि नै रहेको छौँ। किनभने तपाईँको हामी सेवा नै धर्म हो भन्ने हिसाबले नै हामी काम गर्छौँ। अब यसमा तपाईँको अहिले मैले देख्दाखेरि तपाईँको होटलमा पानी, कुनै कहाँ पानी, बत्तीको लाइन भन्दाखेरि यो देख्दाखेरि चाहिँ मलाई अलिकति तपाईँको उहाँहरूले एभिडेन्स बिना तपाईँको न्युजमा तपाईँको बोलिदिनु भयो होइन, यो चाहिँ मलाई अलिकति दुःख लाग्यो। किनभने अब तपाईँको एउटा मिडिया भएपछि तपाईँको दुईतर्फको सुनिदिनु पऱ्यो, यत्रो गाउँ छ होइन, ठिकै छ, भोलिको दिनमा मलाई इन्सिडेन्टमा
होइन, त्यति बेला जब मिडिया त्यहाँनिर थियो, प्रेजेन्ट थियो, उहाँ डेपुटी चेयरम्यान आफै हुनुहुन्थ्यो, हस्पिटलको जो इन्चार्ज हुनुहुन्छ राजेश चौहानज्यू, त्यति बेला चाहिँ तपाईँले किन भन्नु भएन?
हजुर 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 मैले त्यति बेला भनेको भिडियो चाहिँ क्लिपै काटेको जस्तो लाग्यो। किनभने मैले उहाँहरूलाई भनेँ यहाँ गाउँ छ, यहाँ यस्तो फ्यामिली बस्छ, यहाँबाट यसरी पानी चाहिँ यसरी दिन्छौँ, हिजो चाहिँ यस्तो भएको भनेर मैले क्लियरिफिकेसन दिएँ हिजो मैले त्यहाँ, तर मेरो क्लियरिफिकेसनको त भिडियो आएन जस्तो लाग्यो मलाई।
खिच्नु चाहिँ खिचेको थियो,
हजुर
खिच्नु चाहिँ खिचेको थियो।
खिच्नु त सबै खिचेको देखेँ मैले त, तर मैले जुन चाहिँ क्लियरिफिकेसनहरू दिँदै थिएँ होइन, मैले यो चाहिँ
अनि त्यो तपाईँको क्ल्यारिफिकेसन लु खिचेको कुरा देखाएन मिडियाले, त्यो एउटा कुरा मानिलिउँ, तर राजेश चौहानज्यूले चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर हजुर मैले उहाँले भन्नुभयो गाउँलाई त हामीले केही उयो गरेको होइन होइन, गाउँसँग केही छैन, हाम्रो स्टाफसँग खालि हो भनेर भन्नुभयो।
हजुर।
अन्त त्यसको बादमा चाहिँ अहिले मैले त्यहाँ स्टोरेज गर्ने गाउँको अब तपाईँको 2000 परिवारको लागि स्टोरेज गर्ने त्यहाँ एउटा जस्ट एउटा मैले कुनै कब्जा गरेको पनि होइन, तर त्यो चाहिँ स्टोरेज गर्ने ट्याङ्की राखेको छु। अन्त जसमा कि अब हाम्रो 4-5 जना तपाईँको बेकारी भाइहरूले काम पनि गरिँदैछ।
हजुर।
अन्त त्यहाँ चाहिँ तपाईँको त्यो ट्याङ्कीहरू चाहिँ तपाईँको इमिडिएट हटा भन्ने एउटा कुरा पनि आयो होइन, इमिडिएट यहाँबाट हटा।
हजुर। त्यो ट्याङ्की राख्नु चाहिँ पर्मिसन लिनुभएको थियो तपाईँले हस्पिटलबाट?
तपाईँको यो चाहिँ तपाईँको पर्मिसन चाहिँ अब पहिला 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 त पर्मिसन लिने कुनै उयो चलन थिएन होइन। तपाईँको यो त धेरै अगाडि मैले 20 वर्ष अगाडि नै राखेको हो ट्याङ्की चाहिँ है। 20 वर्ष अगाडि मैले 2004 देखिकै मैले पानी गाउँमा सप्लाई गरेको।
हजुर।
अनि त्यति बेला त त्यस्तो पर्मिसन लिने चलन पनि थिएन। त्यति बेला त अब सबै कुरो मिलेर नै चल्थ्यो होइन।
जसले जे गर्दा पनि हुन्छ भन्ने टाइपको है।
त्यसमा चाहिँ त्यस्तो होइन, तर अब त्यति बेला चाहिँ कस्तो थियो भने अब तपाईँको त्यति बेलाको डिमोस सेमोसहरू पनि राम्रो हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ त मैले एउटा सानो एउटा चिटमा खालि लेखेर दिनुभएको थियो, त्यसकै आधारमा चाहिँ मैले तपाईँको गाउँतिर मैले पानी दिनु थालेँ होइन। त्यसमा इन्क्लुडिङ तपाईँको अहिले डक्टर्सहरू पनि बस्छ यहाँ रेन्टतिर, इन्क्लुडिङ क्वार्टर पनि आउँछ होइन। सबैलाई अब पानी नपाउँदाखेरि चाहिँ मेरै यहाँ इडेनमा एउटा तपाईँको विकल्प चाहिँ अब मेरै गाडी आएकाले तपाईँको अन्यले पानी पाउँछ। अन्त तपाईँको अब यस्तो भयो, अब समय साल बित्दै जाँदाखेरि अब यहाँ घरहरू पनि बढ्दै गयो, अब कतिजनाले होटेलहरू पनि खोलेको छ होइन, कतिजनाको रेस्टुरेन्ट छ। तर यो त पहिला चाहिँ थिएन, पहिला त अब तपाईँको सिर्फ गाउँलाई खालि दिन्थ्यो। तर अब यो बढ्दै गएपछि अब पानी गाडी आएपछि म सबैलाई दिनु करै लाग्छ। अनि त्यसले गर्दा चाहिँ तपाईँको अब यो त्यो जग्गा चाहिँ मैले तपाईँको 20 वर्ष अगाडि दिए नै तपाईँको त्यहाँ राखेर चाहिँ फ्री त बाँड्दैन तपाईँको, त्यो त अब तपाईँको हेर्नुहोस् फ्रीमा त कसैले काम गर्दैन है, लगानी लागेको हुन्छ, तपाईँको गाडीमा तेल खर्च आउँछ तपाईँको।
गाउँमा चाहिँ तपाईँ फ्री बाँड्नुहुन्छ पानी? भनेपछि हस्पिटल कम्पाउन्डमा तपाईँले ट्याङ्की बनाएर बिजनेस गर्नुहुँदैछ?
होइन, ट्याङ्की बनाएको छैन तपाईँको, ट्याङ्की बनाएको छैन तपाईँको, प्लास्टिकको ट्याङ्की तपाईँको जुन चाहिँ सिन्टेक्स छ, सिन्टेक्स राखेर तपाईँ त्यसमा चाहिँ स्टोर गरेर चाहिँ गाउँतिर चाहिँ दिने काम गर्छ।
हजुर। ओके ओके ओके।
किनभने तपाईँको अहिले ट्रक नो इन्ट्रीहरू लाग्छ, त्यसले गर्दा तपाईँको पाइपलाइनमा डाइरेक्ट गर्दाखेरि तपाईँको टाइमिङ मिल्दैन, भ्याउँदैन भनेर चाहिँ तपाईँको त्यो चाहिँ स्टोरेज जस्ट त्यसमा हालेर त्यहाँबाट चाहिँ गाउँतिर चाहिँ पाइपलाइनतिर चाहिँ जान्छ, त्यति नै हो।
हजुर। ए भनेपछि अब आज त तपाईँलाई भन्दैछ त्यो ट्याङ्की हटाउनुपर्छ भनेर उहाँहरूले भन्नुहुँदैछ, के गर्नुहुन्छ?
होइन, म मेरो चाहिँ यस्तो छ, मैले चाहिँ तपाईँको ट्याङ्की हटाउनु म राजी छु तपाईँ, किनभने तपाईँको यो हस्पिटलको प्रिमिसेस हो, म बुझ्छु होइन।
हजुर
तर अब तपाईँको मेरो चाहिँ के छ भने भनाइ, अब यो ट्याङ्की हटाउँछु म, ट्याङ्की हटाउनुको लागि मलाई केही प्रब्लम छैन। तर गाउँको चाहिँ बिचराहरूको अब गरिब दुःखी जनताहरू छ होइन, गरिब दुःखी नै मान्छे छ सबैजना, सबैजनाले तपाईँको म्युनिसिपालिटीको लाइन हाल्नु सक्दैन, सबैले तपाईँ एफोर्ड गर्नु सक्दैन।
हजुर।
तर यो कुरोलाई चाहिँ तपाईँको मध्यनजर राखेर चाहिँ तपाईँको अलिकति मलाई दियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो सोचाइ। तर त्यो दिएन भने पनि म हटाउनुको लागि राजी नै छु, किनभने तपाईँको यो त अब हाम्रै भाइहरूले नै गरी खाँदै थियो। किनभने मैले तपाईँको यसको लगानी जुन चाहिँ मुनाफा हुन्छ या लगानी लगाएको मैले केही पनि माग्दिनँ। म तपाईँहरूले काम गर्नेलाई सोद्धा हुन्छ होइन, उहाँहरूले तपाईँको जति कमाइ गर्छ उनीहरूले आफ्नो घर चलाउँछ, त्यसमा मलाई मुनाफा केही पनि छैन। अन्त यसमा चाहिँ के छ भने अब आज हटाउनु भन्दैछ नि, म हटाउनुको लागि रेडी छु, तर अब बिचरा अब गाउँकोहरूले पनि एउटा बुझिदिनुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ, मेरो सोचाइ।
एउटा भनाइ चाहिँ राख्नुहुन्छ।
हजुर हजुर,
हुन्छ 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 भाइ, thank you भाइ।
हुन्छ।